हामी चाहिँ यो जुन डुबानको क्षेत्र हो त्यो चाहिँ डुबान क्षेत्र मुक्त हुनुपर्छ। खोल्ने कुराहरू त महानगरको नियम हो, अनि नियम कानुनले जे भन्छ त्यो अनुसार जानु पर्यो। यदि यो खोला ओपन गर्दाखेरि यहाँको लोकललाई अप्ठ्यारो पर्ने हो भने यो खोला भन्ने नियमअनुसार खोलाको दायाँ बायाँ छोड्नुपर्ने कुरा त छोड्नु पर्यो नि। ले यो बाटोको उपभोग गरेर चाहिँ गाडीको बाटो उपभोग गरेर चाहिँ घरमा गइरहेछ, उनीहरूले खोल्नु हुँदैन भन्ने हो। हामी त यो चाहिँ त्यो महानगरको नियमअनुसार, नेपाल सरकारको नियमअनुसार खोल्नुपर्छ नि भन्ने हो।
यो महानगरले गर्नलाई हामी समर्थनमा आउनुहुन्छ तपाईँहरूको टिम पनि फेरि?
हामी त समर्थनमै हो होइन। त्यही हिसाबमा अहिले महानगरको जुन जम्बो टोली आएको हो, हामीलाई जहाँसम्म लाग्छ त्यो चाहिँ डिपिआर तयार गर्ने।
कपनमा सामाकोसीमा खोल्यो, अब यहाँ नि खोल्नुपर्छ भने लागिराख्नु भएको छ।
त्यो त्यहाँ खोलामा मान्छे मऱ्यो, मान्छे खसेर मऱ्यो होइन, त्यो ओपन भएको भए मर्थ्यो त त्यो मान्छे?
ओहो ओ मर्दैन।
पक्कै मर्थेन नि। अब त्यहाँ 3 फिटको पाइपमा खसेको कारणले मरेको हो नि त्यो मान्छे, अदरवाइज त्यो मान्छे मर्ने नै थिएन।
ओहो
फेरि यो बर्खामा पनि मान्छे खस्ने, तपाईँले यो बाटो हेर्नुभयो भने त खस्ने चान्सेस त धेरै छ। त्यसैले अब फेरि फेरि मान्छे मार्ने हो त होइन, सरकारले त त्यो कुरा हेर्नु पर्यो जस्तो लाग्छ मलाई। डुबान चाहिँ मुक्त हुनु पर्यो, त्यसले त काम त गर्नु खोजेको छ होइन।
फेरि होइन डुबान मुक्त।
अब हरेक नेतृत्वलाई काम गर्ने अवस्थामा बाधा अडचन त आइ नै राख्छ होइन।
ओहो
त्यो बाधा अडचनलाई चाहिँ समस्या समाधान गरेर अगाडि बढ्ने हो। युवा नेतृत्वले गर्छ भन्ने आशामा हो हामी चाहिँ। पक्कै पनि यो काम सम्पन्न गर्छ।
अनि कतिपय
र यो कुराले चाहिँ जुन यो ओपन इनकेस ओपनै भयो भने पनि यहाँको जनतालाई, यहाँको मान्छेलाई पनि मर्का चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
पर्दैन, तपाईँकै घर भएकै छोड्नुहुन्थ्यो महानगरले गरेको भए?
होइन, मैले त छोडेको छु नि।
ठ्याक्कै भन्नुहोस् है।
खोलाको मापदण्ड भन्दा मापदण्डलाई मिचेर घर बनाएको छ, उनीहरूको मात्रै जाने हो। यदि मापदण्ड मिचेको छैन भने कसैको पनि घर जाँदैन।
जान
म यहाँ बस्न आएको करिब करिब 19-20 वर्ष भयो होइन।
त्यतिखेरसम्म थियो है खोला।
यो यहाँ म बस्न आउँदाखेरि यो ओपनै होइन, यो पुरै चाहिँ खोलाको क्षेत्रै हो। यो पुरा यो ढलान भएको छ, खोलाको क्षेत्रै हो।
यो सबै अहिले जति ढलान भएको छ।
विरोधको आवाज त अझै पनि आउँछ होइन। जसले सार्वजनिक जग्गा मिचेर घर बनाएको छ उहाँहरूले त सधैँ सबै ठाउँमा सधैँ विरोध नै गर्ने हो।
सानो हुँदा सानै खोला थियो, अब हुँदा हुँदै पहिले त यो खोला यहाँ थिएन अरे, अब
पहिला पहिला नगरपालिकाले बिगार्यो,
बिगाऱ्यो हो कि सपार्यो त्यो चाहिँ थाहा छैन।
थाहा छैन। कसरी हेर्नु भएको छ तपाईँले पछिल्लो समय काठमाडौँ महानगरको कामहरू?
काम चाहिँ ठिकै छ, तर के भने एउटा मलाई सोचाइ के छ भने अब पहिला केही छैन, अहिले आएर अब मेयर आएर ऊ गऱ्यो, यसो गऱ्यो उसो गऱ्यो, ठिकै छ, राम्रो गऱ्यो।
राम्रो गरेको छ साँच्चीकै?
त चाहिँ ओपन गरेर चाहिँ अलिक फोहोर हुन्छ,
ओपन गर्दाखेरि त त्यो होइन दुर्गन्धले गर्दाखेरि स्थानीय जनतालाई गाह्रो हुने भयो।
दुर्गन्ध एकदम दुर्गन्ध हुन्छ, गाह्रो हुने भयो। नमस्कार, मेरो नाम भुन्नुकाजी महर्जन,
हजुरको शुभ नाम दाइ? यो कुन ठाउँमा छौँ दाइ अहिले? कति नम्बर वडा यो? 15 हो?
15 वटा। पहिला त 6 वटा थियो।
ए हजुर स्थानीय हुनुहुन्छ। हेर्नुहोस् त आज यहाँ जम्बो महानगरको टिम, सर्वेको टिम आउनु भएको छ। यहाँ खोला छ भनेर यहाँ त उहाँहरूले होइन यहाँ नापजाँच गरिराख्नु भएको छ। के देख्नु भएको थियो हजुरले सानोमा हुँदा? के थियो यहाँ दाइ?
सानो हुँदा सानै खोला थियो, अब हुँदा हुँदै पहिले त यो खोला यहाँ थिएन अरे, अब मलाई त थाहा छैन जुन होइन देखेको त छु, तर पहिला पहिला चाहिँ यहाँ चाहिँ अब बनाउन जग्गा जमिन गर्नलाई अब पानी त चाहियो कुलो, त्यही लागि यो कुलो चाहिँ माथि माथि थियो अरे, अनि त्यो फर्काउँदै फर्काउँदै सुनेको माथि है, फर्काउँदै फर्काउँदै ल्याउँदा यहाँ पुग्न आएको अरे।
हजुर सानोमा तपाईँले खोलै देख्नु भएको, सानो खोला? ओहो के भन्थ्यो दाइ यो खोलाको नाम के थियो त्यतिखेर सानो?
यहाँ ज्वरो भन्छ,
जोड त जोर कि जोड?
ज्वरो भन्छ,
जोड। यो तपाईँले यो खोलाको पानी खानुहुन्थ्यो कि के हो?
पहिला खान्थ्यो।
पहिला खाइन्थ्यो, अहिले त ढल जस्तो भएको छ बिच होइन, बिचतिर खोलै छोपिया छन् मान्छेले होइन, छेउछेउमा टहराहरू बनाएको छन् आफ्नो।
कहाँ अहिले त कुरै छैन। यो त गरेको त नगरपालिकाले गरेको हो,
पहिला पहिला नगरपालिकाले बिगार्यो,
बिगाऱ्यो हो कि सपार्यो त्यो चाहिँ थाहा छैन।
थाहा छैन। खुल्ला राख्नु पर्थ्यो कि के छ दाइ? दाइको धारणा अहिले जसरी काठमाडौँ महानगरपालिकाले खोलाहरू उत्खनन गरिरहेछ, खोलिरहेछ।
खोला राख्यो भने गन्ध धेरै हुन्छ हेर्नुहोस् होइन। अब हामीले त सबैजनाले चाहिँ छोडेरै बनाएको हो यहाँ, सबैले अब हाम्रो डिल कहाँ कहाँ छ थाहा छ मलाई होइन, डिल छोडेर पनि 5 फिट छोडेर बनाएको।
बनाएको पहिलाको मापदण्ड अनुसार।
पहिला 5 फिट थियो, मेरो घरमा 5 फिट छोडेरै गरे हो मेरो।
अनि नियम कानुनले त के भन्छ नि, खोलाले त आकाश देख्नुपर्छ भनेर अहिले मेयर साहबको टिम अहिले जसरी लागिराख्नु भएको छ। हेर्नुहोस् तपाईँको अगाडि पछाडि महानगरको नगर प्रहरी यहाँ नापजाँच गरिराख्नु भएको छ।
अब पहिला चाहिँ थिएन। हजुर,
कसरी हेर्नु भएको छ तपाईँले पछिल्लो समय काठमाडौँ महानगरको कामहरू?
काम चाहिँ ठिकै छ, तर के भने एउटा मलाई सोचाइ के छ भने अब पहिला केही छैन, अहिले आएर अब मेयर आएर ऊ गऱ्यो, यसो गऱ्यो उसो गऱ्यो, ठिकै छ, राम्रो गऱ्यो।
राम्रो गरेको छ साँच्चीकै?
त चाहिँ ओपन गरेर चाहिँ अलिक फोहोर हुन्छ,
ओपन गर्दाखेरि त त्यो होइन दुर्गन्धले गर्दाखेरि स्थानीय जनतालाई गाह्रो हुने भयो होइन।
दुर्गन्ध एकदम दुर्गन्ध हुन्छ, गाह्रो हुने भयो, अब हिँड्नुलाई पनि गाह्रो हुने भयो।
अब पहिले जस्तो खोला बग्ने भए पो होइन, खोलाको पानी खानु भनेर त ढल मात्रै बग्छ।
हुन्थ्यो, ढल मात्रै बग्छ त। अब
के भन्नुहुन्छ त तपाईँ स्थानीय जनताहरू के भन्नुहुन्छ अहिले महानगरको टिम त आउनु भएको छ, तपाईँहरू के छ राय धारणा सल्लाह सुझाव?
ओपन नगरेर त राम्रो हुन्थ्यो लाग्छ, सबै छोडेरै बनाउनु लगाएको हो, 5-5 फिट छोडेर बनाउनु लगाएको हो। पहिले त यत्रो थिएन, सानै थियो, यहाँ एउटा डिल थियो, यहाँ खोला थियो, अनि सबैलाई 5-5 फिट छोडेर बनाएको।
ओहो ओहो है तपाईँहरू पनि यहाँ के हुनु लाग्यो भनेर आउनु भएको छ हेर्नलाई महानगरको टिम देखेर
अब मेरो घरै यता भए हेर्नु त परिहाल्यो।
होइन?
मिलाउनु पर्यो कुराकानी के हो कसो हो।
कुरोहरू मिल्नु पऱ्यो। अब भनौँ न, अब यो ओपन गऱ्यो भने धेरै मान्छेलाई मार पर्छ, घर पनि जान्छ होइन।
हो,
अब त्यो घर बनाउनु त आफैले बनाउनु पऱ्यो
कतिले त तपाईँहरूले त छोड्नु भएछ, कतिपयले त नछोडिकन बनाएको छ नि फेरि उतातिर होइन, तलतिर अर्को खोलातिर।
होइन। सबैलाई सर्नु लगाएको छ। खै त्यो तलतिर चाहिँ मलाई थाहा छैन,
यो त मुहान भइहाल्यो।
यहाँ चाहिँ सबैलाई सर्नु लगाएको छ।
त्यहाँ भाचाखोसीतिर हेर्नुहोस् त, त्यहाँ खोला नै होइन, छेउछेउमा उहाँहरूले घर खडाउनु भएको छ।
त्यो भजाखुसीमा गरेको चाहिँ त्यो चाहिँ विरोधै छ।
त्यो भत्काउनु पर्छ त्यो, के भन्नुहुन्छ तपाईँ?
खै अब त्यो त तपाईँहरूको इच्छा हो, महानगरको इच्छा हो, तर यहाँ चाहिँ सबैले छोडेरै बनाउनु लगाएको हो।
यहाँ चाहिँ मापदण्ड अनुसार बनेको छ यो खोलामा
यो सबै छोडेरै बनाएको हो, कसैले पनि मिटेर बनाएको छैन।
है।
खोलामाथि बाटो हुनु हुँदैन, खोलालाई चाहिँ खोलैको रूपमा छोड्नुपर्छ भनेर महानगर लागिरहेको छ यसपालि। अब जसरी हुन्छ उहाँहरूले खोलेर यहाँ चाहिँ खोलै बग्न दिने भनेर लागिराख्नु भएको छ। के भन्नुहुन्छ, खोल्यो भने के गर्नुहुन्छ तपाईँहरू?
खोल्यो
साथ समर्थन हुन्छ जनताहरूको, तपाईँहरूको समर्थन छैन, खोल्न दिनुहुन्न खोला, विरोध गर्नुहुन्छ
समर्थन छैन। अब के गरौँ त, अब गर्न सुन्ने कि अब खुल्यो भने त बाटो पनि सानो हुने भयो। यो त अब भनौँ यस्तो गइरहेको उमा धेरै नै गाह्रो हुन्छ नि त।
है। खोलालाई त अनि न्याय दिनु पर्यो नि जनताहरूले।
अब न्याय दिने नदिने गरेको त अब महानगरले पहिला 15 वटाले गरेको हो।
ए हुन्छ हुन्छ दाइ, हस् धन्यवाद दाइले।
त्यही।
यसको रिङ रोडभन्दा भित्रको पार्ट हेर्नु भने सबै ओपन छ, यहीँ आएर मात्रै बन्द गरिएको अवस्था हो होइन।
अब महानगरले धमाधम यहाँ सर्वे गर्दैछ, नापजाँच गर्दैछ।
त्यस
अब खोल्न पर्यो, जसरी सामाकोशी खोला खोल्यो, कपन खोला खोल्यो, त्यसरी नै खोल्नुपर्छ, खोलाले आकाश देख्नुपर्छ भनेर लागिराख्नु भएको छ।
अब हजुर
जनताहरू के भन्नुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ स्थानीयहरू?
हामी चाहिँ यो जुन डुबानको क्षेत्र हो त्यो चाहिँ डुबान क्षेत्र मुक्त हुनुपर्छ। यो खोल्ने कुरा चाहिँ के हो भनेदेखि खोल्ने कुरा त महानगरको नियम हो होइन, नियम कानुनले जे भन्छ त्यो अनुसार जानु पर्यो होइन, नियम कानुन अनुसार जानु पर्यो। यदि यो खोला ओपन गर्दाखेरि यहाँको लोकललाई अप्ठ्यारो पर्ने हो भने यो खोला भन्ने नियमअनुसार खोलाको दायाँ बायाँ छोड्नु पर्ने कुरा त छोड्नु पर्यो नि, त्यसपछि त समस्या समाधान भइहाल्छ होइन र।
ओहो, होइन तपाईँहरू स्थानीयहरू पनि दुई भागमा बाँडिनु भयो, कसैले खोल्नुपर्छ भन्नुभएको छ, कसैले खोल्नुहुन्न, यहाँ दुर्गन्ध हुन्छ, रोग लाग्न सक्छ, पहिला पो खोला थियो होइन, अहिले त ढल छ भन्छन्।
होइन खोल्ने होइन, खोल्नुहुन्न भनेर जसले यो बाटो जसले यो बाटोको उपभोग गरेर चाहिँ गाडीको बाटो उपभोग गरेर चाहिँ घरमा गइरहेछ, उनीहरूले खोल्नु हुँदैन भन्ने हो होइन।
अह अह
हामी त यो चाहिँ त्यो महानगरको नियमअनुसार, नेपाल सरकारको नियमअनुसार खोल्नुपर्छ नि भन्ने हो होइन र।
ओहो ओहो
अब अरू कुराहरू गर्ने काम भनेको त सरकारले गर्नु पर्यो होइन, सरकारले गर्नु पर्यो।
ओहो,
यो चाहिँ हामी चाहिँ त यो खोल्नुपर्छ भनेरै लागेका हो, खोल्नुपर्छ भनेर लागेका हो।
स्थानीय जनताहरू तपाईँहरू खोल्नै पर्छ नै लागिराख्नु भएको छ। आज यो महानगरको जम्बो नगर प्रहरी आइरहेको छ, सर्वे गरिराख्नु भएको छ।
हजुर, सर्वे गर्न आइरहेको छ। अब हामीलाई जहाँसम्म जानकारी छ होइन, महानगरले सर्वे गर्ने हो, त्यसपछि उसले रिपोर्ट दिइसकेपछि अरू जसरी जानुपर्ने त्यो डिसिसन गर्ने कुरा त महानगरले गर्ने कुराहरू छँदैछन् होइन।
ओहो ओहो, यो काम सुरु गर्ने बित्तिकै कतिपय विरोधका आवाजहरू आउन थालिसक्यो यहाँ, हामी रोक्छौँ, अवरुद्ध गर्छौँ, हामी गर्नै दिन्नौँ यहाँ भनिराख्नु भएको छ।
त्यो त जहाँ पनि आउँछ होइन, त्यो त जहाँ पनि आउँछ होइन, त्यो त जहाँ पनि आउँछ। यो त चाहिँ
तपाईँहरू यो महानगरले गर्न लाग्ने समर्थनमा आउनुहुन्छ तपाईँहरूको टिम पनि फेरि?
हामी त समर्थनमै हो, पहिलेदेखि समर्थनमै हो होइन। तर यहाँ के भयो भने बिचमा चाहिँ यहाँको मान्छेहरूले मुद्दा हालेर, निषेधाज्ञा जारीको मुद्दा हालेर काम रोकिदिएको हो, नत्र त यो दसैँ अगाडि नै खोल्ने हो।
ओहो ओहो, स्टे अर्डर आएको थियो, अहिले फेरि अदालतले फुकुवा गरिसक्यो, आदेश दिइसक्यो काम गर्नुहोस् भनेर होइन?
अदालतले के भनेको छ भने माथिको उनीहरूलाई पनि मर्का नपर्ने गरेर चाहिँ काम गर्नु भनेर भनेको छ। उनीहरू घरलाई चाहिँ के गर्नुपर्ने हो त्यो डिपिआर तयार गरेर काम गर्नु भनेर अदालतको आदेश आएको छ होइन। त्यही हिसाबमा अहिले महानगरको जुन जम्बो टोली आएको हो, हामीलाई जहाँसम्म लाग्छ त्यो चाहिँ डिपिआर तयार गर्ने प्रोसेसको लागि आएको हुनुपर्छ। मैले भेटेको त छैन उहाँहरूसँग होइन।
के भन्नुहुन्छ, तपाईँ त अग्रज हुनुहुन्छ, पहिलाकै जनप्रतिनिधिहरूले यो यस्तो गल्ती नगरेको भए फेरि डबल डबल खर्च महानगरको हुँदैन थियो भनेर यहाँ भनिराख्नु भएको छ।
त्यही त पहिलाको चाहिँ जनप्रतिनिधिले अब
अहिलेका जनप्रतिनिधि अब खोल्नै पर्छ, यो नियम नीति नियममा अगाडि बढ्नै पर्छ, कपनमा सामाकोशीमा खोल्यो, अब यहाँ नि खोल्नुपर्छ भनेर लागिराख्नु भएको छ।
नत्र होइन भने तपाईँले त सायद तपाईँले नै होला पोहोर साल पनि त अघिल्लो चाहिँ दसैँमा पनि तपाईँले रिपोर्टिङ गर्नुभएको थियो, त्यहाँ खोलामा मान्छे मऱ्यो, मान्छे खसेर मऱ्यो होइन।
ओहो हो हो नि,
त्यो ओपन भएको भए मर्थ्यो त त्यो मान्छे होइन, पक्कै मर्थेन नि होइन।
मर्दैन थिए, मर्दैन थिए। ओहो ओहो
अब त्यहाँ 3 फिटको चाहिँ पाइपमा खसेको कारणले मरेको हो नि त्यो मान्छे, अदरवाइज त्यो मान्छे मर्ने नै थिएन होइन।
ओहो ओहो, मर्ने थिएन।
त्यसैले अब फेरि यो बर्खामा पनि मान्छे खस्ने, तपाईँले यो बाटो हेर्नुभयो भने त खस्ने चान्सेस त धेरै छ होइन।
अह
रिङ रोडको सँगै नै ओपन छ, त्यहाँबाट खसिसकेपछि त्यही 3 फिटको पाइपभित्र हाल्ने हो मान्छे, छिर्ने हो होइन।
अह अह,
त्यो मान्छे बच्ने भन्ने त उपाय नै छैन नि। त्यसैले अब फेरि फेरि मान्छे मार्ने हो त होइन नि होइन। सरकारले त त्यो कुरा हेर्नु पर्यो जस्तो लाग्छ मलाई।
भनेपछि अब यो डुबान तपाईँहरूले जति होइन डुबान मुक्त हुनु पर्यो भनेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, महानगरलाई साथ दिनुहुन्छ।
डुबान चाहिँ मुक्त हुनु पर्यो, अगाडि बढिरहेको छ, साथ दिइरहेछौँ हामी
कसरी हेर्नु भएको छ अहिलेको नेतृत्वको जसरी चर्चा छ, तपाईँले साथ दिइराख्नु भएको छ?
होइन। नेतृत्व त अब यस्तो छ, नेतृत्वले त काम त गर्नु खोजेको छ होइन।
अह
अब हरेक नेतृत्वलाई काम गर्ने अवस्थामा बाधा अडचन त आइ नै राख्छ होइन।
ओहो।
त्यो बाधा अडचनलाई चाहिँ समस्या समाधान गरेर अगाडि बढ्ने हो होइन। समस्या त आइरहेको छ नि, तर समस्यालाई कसरी समाधान गर्ने
यो युवा नेतृत्व नभएको भए यस्तो यस्तो कामहरू हुँदैन थियो भनेर कतिपय जनताहरूले बुझ्नु भएको छ। तपाईँले कसरी बुझ्नु भएको छ जुन अहिले महानगरको मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको युवा नेतृत्वले हाँकिरहेको छ उहाँहरूको काम?
होइन। अब हामी त त्यही नै आशावादी हो होइन, युवा नेतृत्वले गर्छ भन्ने आशामा हो हामी चाहिँ।
ओहो।
पक्कै पनि यो काम सम्पन्न गर्छ। यो जुन डुबान मुक्त डुबान भइरहेछ त्यो कामबाट चाहिँ यहाँ यतातिरको सेक्टरको जनतालाई मुक्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अनि कतिपय
र यो कुराले चाहिँ जुन यो ओपन इनकेस ओपनै भयो भने पनि यहाँको जनतालाई, यहाँको मान्छेलाई पनि मर्का चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
पर्दैन, अनि कतिपयको यहाँ घर जान सक्ला, कतिपयको खोला छेउमा तपाईँले भने जस्तै यदि तपाईँकै घर भएको छोड्नुहुन्थ्यो महानगरले गरेको भए?
किनभने यो होइन, अनि घर त यस्तो हो नि, तपाईँ यदि होइन
ठ्याक्कै भन्नुहोस् है।
मैले त छोडेको छु नि, यहाँ नछोडे पनि जुन ठाउँमा परेको छ त्यहाँ छोडेको छु
ए छोड्नु भएको छ, ए छोड्नु भएको छ विकासको लागि तपाईँले आफ्नो होइन?
मैले छोडेको छु जग्गा, बुझ्नु भएन।
अह
अब यहाँ पनि यदि यो घर जाने भनेको जसले आफ्नो चाहिँ यो के अरे खोलाको मापदण्डलाई मिचेर घर बनाएको छ उनीहरूको मात्रै जाने हो।
अह
यदि मापदण्ड मिचेको छैन भने कसैको पनि घर जाँदैन,
जाँदैन, तलमाथि हुन्न, निष्पक्ष रूपमा गर्नुहुन्छ काठमाडौँ महानगर टिमले।
हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ।
ए तपाईँले पनि छोड्नुभयो
मैले त छोडेको छु, मैले त दुईतिर जग्गा छोडेको छु मैले,
दुईतिर? यदि विकास हुन्छ भने यहाँ परेछ भने यहाँ नै छोड्नुहुन्छ, तयार हो तपाईँ?
यहाँ पनि तयार
के भन्नुहुन्छ त? कतिपय तपाईँकै साथीभाइहरूको पर्न सकेको छ, यहाँ परिरहेको छ।
होइन। त्यो त पर्न, तर मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म थाहा छ होइन, यहाँ यदि कसैले मिचेको छ भने तिनीहरूको चाहिँ पर्खालसम्म जान सक्छ भन्ने मलाई लाग्छ।
अँ
अदरवाइज कसैको पनि घर छुँदैन यहाँबाट।
होइन, खोला चाहिँ कत्रो थियो होइन, कति मापदण्ड रहेछ दाइले बुझ्दाखेरि?
अब खोला चाहिँ म यहाँ बस्न आएको करिब करिब 19-20 वर्ष भयो होइन।
अँ त्यतिखेरसम्म थियो है खोला।
यहाँ म बस्न आउँदाखेरि यो ओपनै थियो,
ओहो,
यो ओपनै थियो होइन। यो पुरै चाहिँ खोलाको क्षेत्रै हो, यो पुरा यो ढलान भएको छ, खोलाको क्षेत्रै हो।
यो सबै अहिले जति ढलान भएको छ भनेपछि मापदण्ड यता पर्खालतिर यो भत्किने हो, सबै उतातिर यतातिर सटर बनेको छ।
अब सबैतिर त्यो त मलाई थाहा छैन, त्यो त अब नापी गर्दाखेरि थाहा होला होइन।
कतिपयले सानो भन्थ्यो तर ठुलै रहेछ नि खोला त।
तपाईँले हेर्नु, यो सबै खोलाको एरिया हो नि,
ओहो, ल के
सबै खोलाकै एरिया। तपाईँले योभन्दा पुरानो यदि बुढापाकालाई सोध्नुभयो हुन त योभन्दा अगाडि पनि सायद यो 2 महिना जति अगाडि पनि महानगरले एउटा यहाँ नापी गरेको थियो होइन।
अह
त्यसको रिपोर्टले पनि उनीहरूले सबै यो चाहिँ खोलै भनेको छ होइन।
अह
यो चाहिँ खोलाको भाग चाहिँ छोपिएको भनेकै छ उहाँहरूले पनि। 2 महिना जति अगाडि पनि एउटा एकचोटि नापी भएको थियो, त्यो नापी पनि उहाँले त्यही नै भन्नुभएको छ।
अह भनेपछि विरोधको आवाज आएको थियो, अब खुल्ला भएको छ, अब जनताहरूले पनि तपाईँहरूले साथ दिनुहुन्छ यो खोला खोल्नको लागि।
विरोधको आवाज त अझै पनि आउँछ हेर्नुहोस्, विरोधको आवाज त अझै पनि आउँछ होइन, नआउने त कुरै छैन, विरोधको आवाज नआउने कुरा छैन, आउँछ।
जसलाई समस्या हुन्छ उहाँले विरोध गर्नुहुन्छ होइन?
उहाँ त होइन, जसले घर चाहिँ सार्वजनिक जग्गा मिचेर घर बनाएको छ, जसले चाहिँ यो खोलाको भाग मिचेको छ, उहाँहरूले त सधैँ सबै ठाउँमा सधैँ विरोध नै गर्ने हो होइन र।
अँ अँ
तर अब चाहिँ सरकारले त त्यो विरोधको स्वरलाई त उनीहरूको लागि त्यो यदि मिचेको छ भने त तिमीले यहाँ मिचेको छ भनेर देखाएर आफ्नो बाटो आफ्नो काम त गर्नु पर्यो सरकारले।
अँ
हामी त्यही एक्सपेक्ट गर्छौँ सरकारसँग र अहिलेको नेतृत्वसँग। यो चाहिँ जुन मिचिएको भाग छ त्यो मिचिएको भागलाई खुल्ला गरेर यो चाहिँ खुल्ला गर्छ भन्ने नै हामीले सोच्ने हो।
हुन्छ, हस् हस् हजुर।
हस्, thank you.